यो सिस्टमभित्र बसेर एकजना प्रधानमन्त्री राम्रो गर्न खोज्दैमा सबै चिज राम्रो भएर जाँदैन। जुन जुन अध्यादेशमा बहुमत पुग्छ त्यसमा पारित गर्दै जाने, हैन, बाँकीमा प्रयत्न गर्दै जाने गर्नुपर्छ। अहिले पनि हामी चाहिँ जुन चुनाव लड्न जान्छौँ, कानुन राम्रो बना एकैजनाले नि भन्दैन, यो बाटो बनाउँछ बनाउँदैन, त्यो फलानु बनाउँछ। अब यी पिपुलको सोचाइ त्यो चाहिँ पञ्चायती कालदेखि नै लागेको रोग हो यो। नेपालको विकासको जम्मा दुईटा पिलर छ, एउटा उत्पादन वृद्धि, अर्को पर्यटन।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सदाझैँ हामी फेरि आज नयाँ अतिथिका साथ आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ आज नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सुनसरी क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य भीमप्रसाद आचार्य। यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद।
पहिलो प्रश्न सुरु गरौँ। अहिले प्रदेश नम्बर 1 मा नो केबल कार भन्ने पहिचानधारीहरूले लामो समयदेखि आन्दोलन गरिराख्नु भएको छ। अहिले सरकार वार्ता गठन गरेर, वार्ता कमिटी गठन गरेर सल्टाउने प्रयास पनि गरिरहेको छ, तर समस्या समाधान झन् हुनुको साटो बल्झिरहेको देखिन्छ। यहाँ त्यही प्रदेशको मान्य भएको हुनाले र त्यो क्षेत्रको मुख्यमन्त्री पनि पूर्व भइसकेको हुनाले त्यो समस्या समाधान कसरी होला, यहाँलाई के लाग्छ?
पहिलो कुरा यो समस्याको जुन सुरुवात भयो, अब त्यो केबल कार बनाउने इतिहाससित कतिपय चिज जोडिएको छ। 75 सालमा त्यहाँ केबल कार बनाउने निर्णय भएको थियो र लगभग 10,000 जति बिरुवा काट्ने लगायतका क्रमबद्ध निर्णयहरू हुँदै आए र जुन सुरुवात जुन झडप भयो अस्ति वैशाखको लास्टमा, ए वैशाख भन्न आएछ के अरे माघको लास्टमा जुन झडप भयो, त्यो झडपमा जुन गोली चल्ने स्थिति बन्यो हैन, अनि गृह मन्त्रालयको कतिपय समस्यालाई ट्याकल गर्ने तरिका चाहिँ ठिक भएन। गृह मन्त्रालयको निर्णय प्रक्रिया पनि फितलो भयो। अब त्यहाँ समस्या उत्पन्न हुन्छ या त्यहाँ विरोध प्रदर्शनको लागि मान्छेहरू आउँछन् भन्ने गृहले सूचना पक्कै प्राप्त गर्छ, उसित एउटा चाहिँ संयन्त्र छ। त्यो प्राप्त गरेपछि त्यहाँ शान्ति सुरक्षाको अलि अलग ढङ्गको म्यानेजमेन्ट हुनुपर्थ्यो। त्यसमा लापरवाही गर्दा एउटा चाहिँ गम्भीर घटना घट्यो, राष्ट्रमा गोलीसम्म चलाउनु पर्ने स्थिति सिर्जना भयो, त्यो हुनु हुँदैन थियो। दोस्रो, मान्छेका सांस्कृतिक आस्थाहरू, त्यसको इतिहासहरूको त्यहाँ के स्थिति छ भन्ने अगाडि नै अध्ययन हामीले गर्नुपर्थ्यो। जो संस्कृति पर्यटन मन्त्रालय छ, उनीहरूको आर्कियोलोजिकल डिपार्टमेन्ट पनि छ हैन। अब यहाँ नेपालमा त 140 भन्दा बढी जात जातिहरू छन्, धेरै भाषाभाषीहरू छन्, 125 भन्दा बढी संस्कृतिहरू छन्। हरेकका मेजर पोइन्टहरू के हुन्, मेजर आस्थाका केन्द्रहरू के हुन्, त्यो विकास निर्माणको काम गर्दा अलिकति त्यसलाई छलेर ती सबै चिज अगाडि बढाउनु पर्थ्यो। र त्यो चाहिँ त्यो चिजलाई त्यसले काहीँ उनीहरूको विश्वासलाई धक्का दिन्छ कि भन्ने चिज ख्याल गर्नु पर्थ्यो। त्यो सबै विचार सुरुमा नगर्ने अनि यतिखेर आएर ती चिज इस्यु उठ्ने अनि सरकार के हो के हो लैबेरी लैबेरी जस्तो देखिने, त्यो पनि ठिक तरिका भएन। तेस्रो कुरा के हो भने हाम्रो यति धेरै संस्कृति भएको देशमा हरेक ठाउँमा केही न केही संस्कृति सम्पदाहरू छन्। 140-42 जात जातिका संस्कृति सम्पदाहरू देशका छरपष्ट छन्। काहीँ डेभलपमेन्टको काम गर्न खोज्दा हरेक ठाउँमा यस्ता किसिमका हर्डल्सहरू आउँछन्। त्यो चिजलाई चाहिँ के भने हामीले कसरी यो विकासको काम पनि गर्नु पर्यो हैन। त्यसो हुँदाखेरि त्यो मेजर चिजहरूलाई अलिकति छलेर विकासका कामलाई अगाडि लानुपर्छ। अब त्यो चिजलाई पनि गृह मन्त्रालयले ध्यान दिएको राम्रो देखिएन। चौथो कुरा के हो भन्दाखेरि अब हामीले त्यहाँ यहाँ आइसक्यो स्थिति त आइसकेपछि वार्ता गर्ने चाहिँ स्वाभाविक ठिकै कुरा हो। वार्ता संवाद हुनुपर्छ, सकेसम्म वार्ता संवादबाट समस्याको समाधान हुनुपर्छ। जिल्लामा सबै पोलिटिकल पार्टीहरूलाई राखेर स्थानीय प्रशासन सरकारले संवाद गर्नुपर्यो। पोलिटिकल पार्टीहरूको स्ट्यान्डहरू के छ, विभिन्न सामाजिक संस्थालाई राखेर संवाद गर्नुपर्यो। जे तथ्य हो त्यो कुरा प्रष्ट गरेर उनीहरूलाई कुरा पनि बुझाउनु पर्यो हैन। त्यसरी विकासको कामलाई अगाडि लानुपर्छ। किनभने हाम्रो पाथिभरा भन्ने चाहिँ हाम्रो के अरे महत्त्वपूर्ण संस्कृति सम्पदा हो र पर्यटनको असाध्यै धेरै महत्त्वपूर्ण ठाउँ हो। वर्षको 10 लाखभन्दा बढी पर्यटक त्यहाँ आउँछन् र भारतका चाहिँ पूर्वी भारतबाट र नेपालका धेरै ठाउँबाट त्यो हिन्दू संस्कृति र यो चाहिँ के भने मुन्दुम संस्कृति, किराँत संस्कृतिसित जोडिएका सबै बौद्ध संस्कृति पनि छ। यो तिनटै संस्कृतिसित जोडिएका सबै धर्मावलम्बीहरू त्यहाँ जान्छन्। त्यसो भएको हुनाले त्यो चिजलाई धक्का दिने खालका जुन प्रयत्नहरू अहिले भएका छन् त्यसले त्यसकै महत्त्व, त्यसकै गरिमा, त्यसकै उसलाई घटाएर लान्छ। त्यसैले सरकारले एकातिर वार्ता अगाडि लाने, उनीहरूका मेजर कन्सर्नहरू जाति संस्कृतिमै केही छ भने अलिकति त्यो स्टार्ट गर्ने या बिचमा ल्यान्ड गर्ने खालका ठाउँहरूलाई सिफ्ट गर्न पनि सकिन्छ। त्यो चाहिँ गर्न सरकार तयार हुने, तर विकासको काम चाहिँ अगाडि लानुपर्छ। र त्यसमा मैले के देखाएको छु भने जस्तो कोशी प्रदेशको नामाकरण गर्दाखेरि जुन जुन पक्षले त्यसको विरोध गरेका थिए अहिले यो गर्ने पनि त्यही साथीभाइहरू हुन्। त्यहाँको ताप्लेजुङको चाहिँ मेजर पिपुलको चाहिँ कन्सर्न यसमा यो विकासको काम हुनुपर्छ भन्ने नै छ। मैले मेरो इन्फर्मेसनमा सबै पोलिटिकल पार्टीहरू त्यही पक्षमा छन्। अब पोलिटिकल पार्टीको एउटा सानो हिस्सा अलि विभिन्न ढङ्गले बर्गलिएको हुन्छ, उनीहरू चाहिँ अस्पष्ट हुन्छन्, क्रमशः प्रष्ट हुँदै जाने हो, होइन? र सांस्कृतिक आस्थामाथि चोट नपर्ने गरी विकास निर्माणको कामलाई अगाडि लान सरकार प्रतिबद्ध हुनुपर्छ, वार्ता सँगसँगै अगाडि जानुपर्छ।
उहाँहरूको अब पुरानो त्यहाँको रैथाने त्यहाँको लिम्बू समुदायहरू हुनुहुन्छ होइन, अब त्यहाँको ठाटठलो, ऐतिहासिक ठाटठलो हाम्रो जोगाउनुपर्छ, यो चाहिँ पहिचानसँग जोडिएको छ भन्नुहुन्छ उहाँहरू। ILO 169 युएनडिपीले के भन्छ भने त्यहाँको आदिवासी जनजातिहरूलाई पहिले चाहिँ जानकारी हुनुपर्छ, उहाँहरूसँग परामर्श गरेको भए त्यो समस्या आउँदैन थियो भन्ने भन्छ। तर सरकारले त्यो नगरी एकैचोटि विकासमा गयो भन्ने पहिचानवादीहरूको भनाइ छ। अब यो पहिचानवादीहरू चाहिँ आन्दोलन कुनै पनि हालतमा नो केबल कार भन्ने, सरकारले चाहिँ विकास हुनुपर्छ भन्ने, अब यो पहिचान र विकासलाई सँगसँगै लग्ने केही न केही उपाय त होला।
होइन, अब यस्तो छ हेर्नुहोस्, अब पहिचान भनेर सारा लिम्बूको चाहिँ के भने त्यो सेन्टिमेन्ट त्यहाँ जोडिएको छ जस्तो मलाई लाग्दैन। के पक्षले उठाएका लगाएका आवरणको कुरा हो त्यो, होइन? एउटा आवरण बाहिर देखाउने, पोलिटिकल उद्देश्य भित्रै अलग हुन्छ, अलग राजनीतिक उद्देश्य राखेर आवरणमा त्यो देखाइएको जस्तो मलाई लाग्छ। पहिलो कुरा पहिचान ठुलो कुरा हो, त्यसलाई आक्रमण कसैले गर्नु हुँदैन। तर त्यो त्यहाँ केबल कार बनाउँदा पहिचान मासिन्छ भन्ने के छ, त्यो प्रमाण छ र? त्यो त आवरणको कुरा न हो, कसैले भनेको कुरा न हो। त्यो पहिचान मासिने नै केही छ भने मैले अघि भने नि तपाईँलाई, त्यो अब स्टार्ट गर्ने ठाउँमा त्यस्तो छ कि अलिक सिफ्ट गर्नुहोस्, बिचमा ल्यान्डिङ गर्ने ठाउँमा त्यस्तो पहिचानका केही कुरा छ त्यसलाई पनि सिफ्ट गरिदिनुहोस्। अब त्यो सिफ्ट गरेर त विकासको काम त गर्नु पऱ्यो नि। त्यो पहिचानमा कुनै धक्का नदिई, होइन, पहिचानका कुराहरूलाई बरकरार राखेर विकासका काम अगाडि लाने। तर आवरण पहिचानको भन्ने उद्देश्य चाहिँ के भने अर्कै राख्ने गऱ्यो भने त त्यहाँ त कुरा मिल्दैन। अब अहिले मैले देखेको पनि के हो भने त्यो साथीभाइहरूको सुरुमा त्यो स्टार्ट गर्ने ठाउँ अलिकति परिवर्तन गर्नु पऱ्यो भन्ने थियो, अहिले निर्माण पक्ष त्यसमा सहमत भएको छ, होइन, बेस लाइन।
बेसलाइन
अब बिचमा ल्यान्डिङ गर्ने जुन छ त्यसमा उहाँहरूले के के कुरा उठाउनु भएकोमा पनि निर्माण पक्ष तयार भएको छ। तर अहिले उहाँहरू अब त्यो पनि नमान्ने हुनुभयो, सुरुमा भएका मागहरू पनि उहाँ अब अहिले नमान्ने भनेपछि त्यो उद्देश्य के देखियो भने त्यसलाई इस्यु बनाएर कुनै राजनीतिक उद्देश्य पूर्ति गर्ने खालको कुरा जब कसैले गर्छ भने त्यसलाई त तपाईँको सम्बोधन गर्न गाह्रै हुन्छ। अनि सरकारले अलिक बुद्धि पुर्याएर गृह मन्त्रालयले यसमा कतिपय तरिका अलिकति नपुर्याएको जस्तो देखिन्छ। अलिक सुरुदेखि तरिका पुर्याएको भए त्यो साथीहरूले त्यो आवरणको बर्को ओढ्ने मौका पनि पाउँदैन थिए, होइन? तर गृह मन्त्रालयले कमजोरी गरेर अडान फितलो राख्दाखेरि अब त्यो स्थिति आएको छ र जनतामा अलिक भ्रम थर्न सक्नुहुन्छ। मैले के भनेको छु भन्दाखेरि त्यो जे जे तथ्य सबै बाहिर सार्वजनिक गर्नुहोस्, कहाँ आस्थाको केन्द्र के हो त्यो गर्नुहोस्, उनीहरूका कुनै आस्थाको केन्द्रमा केही छ कि त्यसमा हामी सम्बोधन गर्न कसरी तयार छौँ त्यो पनि जनतालाई प्रश्न गरिदिने, विभिन्न सामाजिक संस्था राजनीतिक पार्टीहरू त्यहाँका लोकल बोलाएर कुराकानी गर्ने, कुराकानी गरेर एक किसिमको वातावरण बनाउनुहोस्, आन्दोलनकारीसित छुट्टै कुरा गर्नुहोस्, होइन? त्यसो भएपछि चाहिँ के भने पिपुलले साथ दियो भने त्यो मुठीभर आन्दोलनकारीले केही पनि गर्न सक्दैन।
त्यहाँको स्थानीय भन्दा पनि बाहिरको मान्छेहरू बढी त्यहाँ लगाव छ भन्ने समाचारहरू आइरहेको छ। त्यहाँ अलि विकासमा राजनीतिकरण बढी भयो भन्ने पनि आरोप छ एक पक्षको। यहाँलाई के लाग्छ अब त्यो क्षेत्रको हिसाबले कसले राजनीति गरिरहेछ त्यहाँ खासमा?
यस्तो छ, त्यहाँ के छ भने तपाईँको दुईवटा पक्ष, त्यो दुईवटा कुरा छ। एउटा कुरा त यो बिच बिचमा होटलहरू जुन स्थापना भएका थिए, अब केबल कार भएपछि त्यो पेसा सङ्कटमा पर्ने भयो होइन, किनभने सिधै केबल कार माथि गएर आइहाल्छन् मान्छे, राति गएर बास बस्ने होटल खाना खाने ठाउँ त त्यो त सुक्ने भयो। ती होटल व्यवसायहरू जुन तलका ठिक छन्, माथि त अब त्यो हुँदै हुँदैन, कुरै छैन। तर बिचमा जुन के अरे स्टेपहरूमा जुन होटल थियो त्यो व्यवसायहरू त्यसमा लागिरहेछन्। दोस्रो कुरा चाहिँ के भने जुन त्यो सामान बोक्ने होइन, त्यो चाहिँ के भने उयोहरू थिए होइन, ती सामान बोक्ने चाहिँ भारी बोक्ने जुन श्रमिकहरू थिए, त्यो श्रमिकको पनि पेसा जस्तो छिनिने जस्तो देखियो त्यहाँ। एकजना मान्छेलाई बोकेर माथि लगेको 8,000 10,000 उनीहरू कमाउँछन् 4-5 घन्टामा होइन।
त्यो केबल कारले खोज्ने
अब केबल कारले त त्यो त खोज्ने भयो पेसा। त्यसैले किन उनीहरूको त्यो गम्भीर कन्सर्न हो। अब त्यो कन्सर्नलाई सरकारले कसरी सम्बोधन गर्नुपर्छ भने त्यो जुन संस्था छ नि, जुन केबल कार गर्ने कम्पनी छ, त्यसले पनि 100-200 कर्मचारी त राख्छ, तिनीहरूलाई राखिदिने होइन, रोजगारीको ग्यारेन्टी गरिदिने।
रोजगारीको ग्यारेन्टी गर्ने।
तेस्रो कुरा त्यहाँ के छ भन्दाखेरि अब त्यो मान्छेहरू भनेको त्यहाँको जुन त्यो श्रमिकहरू छन्, त्यहाँ होटलवालाहरू छन्, त्यहाँ ताप्लेजुङको मात्रै छैनन्, त्यो तेह्रथुमको पनि छन्, त्यहाँ सङ्खुवासभाको पनि छन्, त्यहाँ यतातिर तलतिर इलामका छन्, त्यहाँ पाँचथरका छन्, धनकुटाका छन्। उनीहरूले आफ्नो ठाउँबाट मान्छेहरू बोलाएर आन्दोलन गराइरहेका छन्। त्यसो ताप्लेजुङभित्र 20% त्यहाँ अहिले जुन 200-250 मान्छे त्यहाँ विरोधमा निस्किएका छन्, त्यसको 20% मात्रै ताप्लेजुङको हो, अरू सबै बाहिरको मान्छेहरू हो होइन। त्यसो भएको हुनाले के हुन्छ भने सरकारले अब त्यसमा उनीहरूसित वार्ता गरेर जो निर्माण कम्पनीसित पनि वार्ता गर्नु पर्यो, किन यो त प्राइभेटले गर्ने न हो, प्राइभेटले गर्ने हो। त्यो त्यसको चाहिँ मात्रै जहाँ कर्मचारी राखिन्छ, श्रमिक राखिन्छ, त्यो जुन मान्छेहरूको त्यहाँ श्रम खोसिन्छ तिनीहरूलाई ल्याएर राखिदिने, समस्या सम्बोधन भयो होइन। त्यसपछि होटल जुन छ त्यो होटल त्यहाँ छ, अब त्यो तल्लो त जुनबाट केबल कार स्टार्ट हुन्छ त्यहाँ त अनेकौँ विभिन्न खालका पर्यटकीय गतिविधि हुन्छन्। त्यहाँ उनीहरूको कुनै स्टल कुनै स्थान दियो भने त उनीहरूले काहीँ त्यो खेल मैदान केटाकेटी बच्चाहरू खेल्ने के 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 त्यो थुप्रै बनाउँछन् त्यहाँ, त्यो चिज चाहिँ तलको स्टपमा उनीहरूलाई गर्न दिए भयो त्यो होटलवालाहरूलाई, उनीहरूलाई प्रायोरिटी दिने। माथि टपमा त त्यस्तो गर्न दिनु हुँदैन, किन टपमा चाहिँ त्यसको त्यो सांस्कृतिक महत्त्व त्यसको बिग्रिन्छ। त्यसो गरेर ती समस्या पनि सम्बोधन हुने भए। अब जहाँ बाँकी चाहिँ के भने यी जनताका समस्याहरूमा टेकेर जुन आफ्नो रोटी सेक्ने के पक्षले काम गरिरहेका छन्, त्यो त्यस पछाडि आफै कमजोर हुन्छ,
अब पर्यटकीय हिसाबले, अब धार्मिक पर्यटकको हिसाबले अब पाथिभरा क्षेत्र निकै वर्ल्ड वाइड चिनिएको क्षेत्र हो। यदि केबल कार बन्यो भने त्यो पर्यटकीय स्तर कति बढ्ला, कति रोजगारी सिर्जना होला, त्यहाँको स्थानीयको जनजीवनमा चाहिँ के फाइदा हुन्छ, त्यो क्लियर भनिदिनु।
धेरै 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 फरक पर्छ। त्यहाँ केबल कार बन्ने हो भने जस्तो अब म पाथिभरा गएको छैन, ताप्लेजुङ गएको बेला मलाई जहिले बेफुर्सद हुन्छ होइन, एकदमै रस कार्यक्रम हुन्थ्यो, माथि चढ्न सकिँदैन। अरू बेला चाहिँ के भने अब त्यस्तो मौका मिल्दैन, अब जाँदाखेरि त्यो उकालो हिँड्नुपर्छ के हुनुपर्छ भन्ने पनि भयो होइन। अब हामी जस्ता चाहिँ के भने हामी जस्ता या भारततिरबाट खास गरी रमाइलो गर्ने, संस्कृति पर्यटन गर्ने धेरै ठुलो सङ्ख्यामा मान्छेहरू आउँछन्, धेरै ठुलो। गर्मीमा त त्यो असाध्यै झन् भिड हुन्छ होइन। त्यसो भएको हुनाले त्यसले धेरै ठुलो फरक पर्छ। तपाईँको चाहिँ के भने अहिले 10 लाख पर्यटक त्यहाँ गएका छन् भने वर्षको, त्यतिखेर 50 लाख मान्छे जान्छन्, त्यति फरक पर्छ।
50 लाख मान्छे फलो भयो भने त्यहाँको त व्यापार बिजनेस।
त्यहाँको चाहिँ व्यापार बिजनेस, त्यहाँको आर्थिक गतिविधि त्यहाँको मात्रै होइन, झापादेखि जोडिन्छ। मान्छे इन्डियाबाट आएर झापाको कुनै ठाउँ बस्छ, त्यहाँबाट गाडी चढेर घुम्न इलाम घुमेर चियाबारी सिराबारी फोटो खिच्दै श्री अन्तु चढेर आएर इलाम बस्छ, त्यहाँबाट गएर ताप्लेजुङ बस्छ, केबल कार चढेर माथि जान्छ, अनि फर्केर कमसेकम एक हप्ता समय मान्छेले बिताउँछ त्यो एरियामा। त्यसै त्यसले झापाको इकोनोमीमा फरक पर्छ, इलामकोमा फरक पर्छ, पाथरकोमा फरक पर्छ, ताप्लेजुङकोमा फरक पर्छ होइन। धेरै इकोनोमिक चाहिँ जेनेरेसन त्यसले गर्छ।
धेरै ठुलो फरक पर्छ।
त्यही भएर केबल कार।
जस्तो तपाईँलाई म भनौँ, ए मनोकामना केबल कारले, त्यो केबल कार भएपछि कति धेरै मान्छेको फ्लो छ त्यहाँ, न त कति मान्छे हिँडेर कति जान्थ्यो र, जाँदैन थियो नि धेरै। अहिले चाहिँ के भने त्यो हरेक ठाउँमा जस्तो यहाँ फुलचोकीको छ, या त्यहाँ माथि चाहिँ के भने त्यो दोलखाको केबल कार छ। अब त्यो केबल कार चढ्ने भनेर यहाँको बिदाको दिन मान्छे लाइन लगाएर गइरहेको देख्छु म।
यहाँ त चन्द्रगिरी छ,
यहाँ चन्द्रगिरी पनि छ, त्यहाँ लाइन लागेर मान्छे त्यत्रो भिड भनेपछि के छ, त्यो यदि त्यो चन्द्रगिरीको केबल कार नभएको भए त्यहाँ कति मान्छे जान्थ्यो, त्यो 10% पनि जाँदैन थियो। त त्यसको धेरै ठुलो चाहिँ इम्प्याक्ट पर्छ। मैले त अझ के छ भने पार्टीको पर्यटन विभागको प्रमुख पनि म हुँ। मैले त के भने मेचीदेखि महाकालीसम्म गर्मी सिजनमा ठन्डी ठाउँमा आउने उद्देश्यले आउने पर्यटकहरू र सांस्कृतिक त ऐतिहासिक ठाउँमा त्यो हेर्न आउने पर्यटक लक्ष्य गरेर मेचीदेखि महाकालीसम्म कमसेकम 100वटा केबल कार बनाउनुपर्छ भनेको छु। 100वटा,
त्यसले चाहिँ देशको अर्थतन्त्रमा पर्यटकीय क्षेत्रबाट राम्रो परिवर्तन हुन्छ भन्ने।
धेरै धेरै ठुलो, धेरै ठुलो प्रवर्धन हुन्छ।
अब यहाँ चाहिँ देशको नेतृत्व गर्ने पार्टी नेकपा एमालेको अब एउटा होनहार नेता हुनुहुन्छ। अब अहिलेको अवस्थामा दुई पार्टीहरू संसदका प्रमुख दुई दलहरू मिलेर सरकारको अब एमाले नेतृत्व गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सञ्चालन गर्नुभएको छ देशको। प्रमुख दुई दल मिल्दा पनि जनताहरूको गुनासो चाहिँ थामिएन, राजनीतिक स्थायित्व हुन्छ कि राजनीतिक स्थायित्व हुन्छ भनेर अलिअलि आयो। अब विकासले पनि खासै गति लिन सकेन भन्ने गुनासोहरू छ। यहाँले ओभरअल सरकारको मूल्याङ्कन गर्नुपर्दा, दुई दलको गतिविधि मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहोला?
पहिलो कुरा त के छ भने मैले हाम्रो केपी ओली अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँलाई तपाईँलाई अब एक त देशमा धेरै ठुलो समस्याहरू छ, मान्छेमा निराशा छ, कुण्ठा छ, मान्छे अब पलायन भइरहेको अवस्था छ, हैन, देशमा केही हुँदैन भन्ने एउटा प्रचार गरिएको छ। त्यस्तो अवस्थामा प्रधानमन्त्री भएपछि एउटा राम्रो स्ट्रङ क्याबिनेट चाहिन्छ जसले राम्रो काम देखाउन सकोस् भनेको थिएँ। अब प्रधानमन्त्रीज्यूले केही गर्न खोजे जस्तो उहाँ गरिरहनु भएको छ, प्रयत्न पनि गरिरहनु भएको छ यसो सुन्दाखेरि बुझ्दाखेरि। तर अब कतिपय मन्त्रालयहरू ठिक ढङ्गले चलेका छैनन्, होइन, राम्रो इफेक्टिभली इफिसियन्सी चल्नुपर्ने जुन हो नि, जस्तो गृह मन्त्रालय भन्नुहोस् न, धेरै फितलो लाग्छ मलाई। अब यही के यति नाति एउटा सानो केबल कारको इस्यु, यसले बल्झाएर यत्रो त्यत्रो घाउ बनाएको छ, होइन, भनेपछि चाहिँ के भने त्यो त्यस्तै त्यस्तै अरूहरूको छ। त्यसो भएको हुनाले सिङ्गो एकजना प्राइम मिनिस्टरले गर्न खोजेर मात्रै पनि सबै हुँदैन, उहाँले प्रयत्न गरिरहनु, तर सिङ्गो क्याबिनेटको टिमको पर्फर्मेन्स चाहिँ अब प्रधानमन्त्रीले चाहिँ बनाएकै त्यो मूल्याङ्कन फारममा पनि अस्ति हेरियो, त्यति राम्रो छैन। पहिलो कुरा यो। दोस्रो कुरा हाम्रा कानुनहरू चाहिँ के भने धेरै अवरोधक छन् विकास निर्माणका। त्यो कानुनलाई परिमार्जन गर्नुपर्ने जति छिटो हामीले काम गर्नुपर्थ्यो त्यो गर्न सकेका छैनौँ, होइन। अब अहिले जुन अध्यादेशहरू आएको छ ती अध्यादेशहरू यति कतिपय चिजलाई सिफ्ट गर्ने राम्रो खालका कुराहरू छन् यसमा, तर त्यो पनि अल्झिरहेछ है। त्यस पछाडि चौथो कुरा के छ भन्दाखेरि अब यो हामीले यो खर्च गर्ने प्रक्रिया जुन छ, होइन, त्यो आधारभूत रूपले त्यो चिज धेरै पुरानो प्रक्रिया भयो। एकदम डिजिटल सिस्टम नभएको बेलामा, मिडिया नभएको बेलामा, यो प्रविधि नभएको बेलामा बनाइएका सिस्टमहरू छन् जुन अहिले एआईसम्म हामी पुग्यौँ, मोबाइलबाट सबै चिज गर्न सकिन्छ। तर हाम्रो चाहिँ 50 वर्ष 60 वर्ष अगाडिका हाम्रा नियमहरू छन्, डेभलपमेन्टका नियमहरू, ती चिज आधारभूत रूपले हामीले सिफ्ट गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। निर्मम भएर त्यो नभए पनि डेभलपमेन्ट काम अगाडि जान सक्दैन। यति धेरै red tapism, bureaucratic red tapism छ। एउटा काम गर्नको लागि महिनौ लाग्छ, सानो काम गर्न जुन 1 घन्टा गर्न सकिन्छ, र त्यो चिज हामीले परिवर्तन गर्न सकेका छैनौँ। निर्णयहीनता ब्युरोक्रेसीमा यी सबै रेड टेपिजमले र पुराना कानुनको बन्धनले चाहिँ के भने तपाईँको निर्णयहीनताको अवस्था छ, होइन। अब अख्तियार हामीसित छ, यो मोनिटरिङ गर्ने संस्था, होइन, तर के छ भने उसले पनि त्यही कानुन नियमलाई फलो गर्ने हो, त्यसले उसको ट्रेडिसनलै तरिका छ, जुन त्यसको उद्देश्य के थियो, तरिका के हो भन्ने नबुझिकन उयो कानुनले के भनेको छ, नियमले के भनेको छ, प्रक्रियाले के भनेको छ, त्यसैमा त्यो अल्झिरहेको छ। यी सबै चिजलाई हामीले ओभरहोल गर्नुपर्छ।
त्यो चिज चाहिँ के भने यो सिस्टमभित्र बसेर एकजना प्रधानमन्त्री राम्रो गर्न खोज्दैमा सबै चिज राम्रो भएर जाँदैन। यो सबै चिज परिवर्तन गर्नुपर्छ र उहाँले जुन इन्ट्रेस्ट काम गर्न देखाउनु भएको छ त्यो पनि मिसियो भने बल्ल ड्राइभ हुने हो। अब कङ्ग्रेस मिसिएपछि कुरा के भने स्थायित्व त भएकै छ। स्थायित्व त अब यो चुनावसम्म यो नयाँ खालको समीकरण हुँदैन, यही समीकरण जान्छ। तर कुरा के छ भन्दाखेरि अब काम गर्ने दृष्टिकोण, विचार आदि आदि इत्यादिमा कतिपय समस्याहरू अलग अलग पार्टीका अलग अलग दृष्टिकोणहरू पनि छन्, होइन। जस्तो अब हामीसित स्रोतको धेरै ठुलो समस्या छ अहिले। जस्तो हामी कहाँ चाहिँ के भने खास गरी राजस्व सञ्चालन गर्ने कुरामा हामी भन्सार आधारित राजस्व छ र भन्सारको चाहिँ के भने धेरै चेन्ज भइसक्यो। अब पहिलाको जस्तो हाम्रो भन्सार उठ्ने स्थिति छैन। अब धेरै अनलाइनतिर गयो, के को के भयो। अब नयाँ चाहिँ गाडीहरूमा त्यत्रो ठुलो भन्सार लगाइन्थ्यो, इभी आयो, त्यसको भन्सार धेरै छैन, अरू अरू त्यस्तै छ। विकास निर्माण काम ठप्प भएपछि ती सबै चिजको भन्सार घटाएछ। यो धेरै चेन्ज भयो, अनलाइन व्यापार धेरै भइरहेछ, होइन। त यस्तो अवस्थामा हामीले त्यो राजस्वको मेजर स्रोतको विकल्प पनि खोज्नु जरुरी छ। त्यो विकल्प नखोजिकन हामी स्रोत गर्न के अरे कलेक्सन गर्न सक्दैनौँ। अहिले हामीले राजस्वले जम्मा जम्मी कर्मचारी पाल्न पनि हाम्रो पुगिरहेको छैन। अनि विकास चाहिँ हामी केले गर्छौँ? अनि 3.5 खरब रुपियाँ विदेशी ऋण चाहिँ को किस्ता तिर्नुपर्छ, होइन, वर्षको। अनि राजस्वले कर्मचारी पाल्न पुगेको छैन। अनि त्यस पछाडि त्यो ऋण कताबाट तिर्नु? त्यस पछाडि यतातिर तपाईँको विकासको स्रोत के हो? हिजो हामीले चाहिँ के अरे चाइनाबाट, इन्डियाबाट, अमेरिकाबाट, युरोपबाट, जापानबाट हामी सहयोग लिइरहेका थियौँ। अब अहिले के छ भन्दाखेरि अमेरिकाको अब प्रायोरिटी नेपाल होइन, त्यो हामीले बुझ्नुपर्छ। यद्यपि एमसिसी ल्यायो, अहिले स्थगित गरेको छ, होइन। अब धेरै ठुलो पैसा ट्रम्प आएपछि झन् स्थिति परिवर्तन भयो, उसले सहयोग धेरै ठुलो दिँदैन। अब इन्डियामा आफैमा धेरै भारी भरकम समस्याहरू छन्, देश ठुलो छ, जनता धेरै छन्। अब जम्मा 4 ट्रिलियनको जम्मा इकोनोमी हो त्यहाँको, होइन। अब ठुलो इकोनोमी पनि होइन। भनिसकेपछि के भने अब त्यसले हामीलाई धेरै ठुलो सहयोग गर्न सक्दैन, गर्न खोजे पनि। अब युरोप आफैमा खण्डहर जस्तो हुँदै गयो। युरोप आफैमा त्यो पहिलाको जस्तो युरोप छैन। अब आफ्ना समस्या हल गर्न त्यसलाई महाभारत छ। अहिले त झन् यो नयाँ परिस्थिति सिर्जना भएपछि उनीहरूले वैदेशिक एड काटेर अब त्यहाँको हतियार र त्यहाँको चाहिँ सेना सुदृढ गर्न लगाउने भनिरहेछन्। हाम्रो त्यो स्रोतहरू त्यहाँ घट्छ, होइन। भनेपछि अब हामी कुन स्रोतले, अब हामी अब विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क, के अरे यो एसियाली विकास ब्याङ्कबाट हामी सहयोग लिएर काम गरिरहेछौँ अलिअलि। अनि ऋण दिने संस्थाहरू पनि अन्त छैन, पैसै छैन अन्त। अब चाइनाले अब ऋण दिन सक्ने अलिक क्षमता राख्ने अमेरिका र चाइना हो। अमेरिकाको प्रायोरिटी यो होइन। अब चाइनाको बिआरआई हामी लिन्नौँ भनेपछि अब कहाँबाट चाहिँ के भने कसरी डेभलपमेन्ट हुन्छ? त्यही यो गम्भीर ढङ्गले यसमा राम्रो खालको चाहिँ एउटा चिन्तन बहस गर्नु जरुरी छ। किन हिजोको परम्परा हिसाबले चलेर अब मुलुक अगाडि जान सक्दैन। त्यही ठुला दलको स्थायी सरकार मात्रै भर हुँदैन। अब स्रोत तपाईँ कसरी जुटाउनुहुन्छ भन्ने चिज पनि नयाँ ढङ्गले आधुनिक युगको अनुसार त्यो निर्माण गर्न सक्नुपर्छ, अनि मात्रै हुन्छ। अहिले हाम्रो मूल समस्या यो, अहिले त यो वर्ष त मैले के देखिरहेको छु अझ भन्नुहुन्छ भने अब यो ट्रम्प आउने यी सबै वातावरण जुन बनिरहेका छन् यसले अझ हाम्रो बजेट निर्माण धेरै कठिन हुन्छ, मैले त्यो देखिरहेको छु। र बजेट त बनाउनुहुन्छ साथीभाइहरूले, कागजमा बन्छ, तर त्यो प्र्याक्टिकल लागू गर्न स्रोत चाहियो, त्यो हुँदैन।
अब यहाँले भने जस्तो जस्तै अब परम्परागत कानुनहरूको कारणले विकास भएन, विरोध भनेपछि कानुन बनाउने ठाउँमा यहाँहरू आफै हुनुहुन्छ, तर राणाकालीन कानुनहरू, महेन्द्रकालीन कानुनहरू हामीले अहिलेसम्म प्रयोग गरिरहेछौँ। यही गोरखापत्र संस्थानको पनि ऐन 2019 अनुसार हामी चलिरहेछौँ। भनेपछि नयाँ ऐन बनाउन केले छेक्यो त? सांसद यहाँहरूकै छ, यहाँहरू मान्ने हुनुहुन्छ।
अब होइन, हामी सांसद हो, ठिकै हो, तर कुरा हाम्रो प्रक्रिया कस्तो छ भन्नुहुन्छ भने तपाईँले क्वेसन गरेर ठिकै गर्नुभयो। कस्तो छ भने त्यो कानुन ल्याउने अब सरकार हो, होइन, सरकारले ल्याउनु पर्यो। अब त्यसमा इफेक्टिभ मन्त्री चाहिन्छ। मैले अघि तपाईँलाई भने नि, मन्त्रालयहरूको जुन मन्त्रीहरू छन्, क्या प्रधानमन्त्रीले चाहिँ इफेक्टिभली काम गर्न खोजिरहनु भएको छ, तर क्याबिनेटका मन्त्रीहरू चाहिँ एकदम फितलो अयोग्य जस्तो म देखिरहेको छु है। उनीहरूको इफेक्टिभ कामहरू अगाडि बढाएको छैन।
जस्तो अब भन्नुहोस्, यी सबै कानुनहरू ड्राफ्ट अब गृहसित सम्बन्धित गृह मन्त्रालय ल्याउनु पऱ्यो, कानुनसित सम्बन्धित कानुन ल्याउनु पऱ्यो, पर्यटन सम्बन्धी पर्यटन ल्याउनु पऱ्यो, अर्थसँग सम्बन्धित अर्थ, खोइ त कानुन आउँदै आउँदैन। आएका कानुन पनि वर्षौँ अल्झिन्छ। त्यो पनि त्यसमा पनि त्यसलाई एक्सिलेट गर्ने दुईवटा संस्था हुन्छ। एउटा सरकारको सम्बन्धित मन्त्रीले ल मेरो मिटिङ राखिदिनु पऱ्यो, छलफल गराइदिनु पऱ्यो भनेर पहल गर्नु पऱ्यो। मन्त्रीले गरेपछि सभापतिले बैठक राखेर छलफल हुन्छ। या मन्त्रीले गरेन भने सभापति एक्टिभ भयो भने पनि मन्त्रीलाई पनि बोलाउने, सांसदलाई बोलाउने, छलफल गर्ने। किन काहीँ न काहीँबाट यो मिटिङ बोलाउने संस्था, अब यो हाम्रो सभापति पनि कस्तो छ भने भागबण्डामा हामी समितिका सभापति बनाएका छौँ, इनएक्टिभ खालका छन्, एक्टिभली काम गर्न सकेका छैन। अब यो सबै आफ्नो जिम्मेवारी के हो, कानुनको स्थिति के हो भन्ने नै चाहिँ के भने हाम्रो थाहा छैन, होइन, गर्दैनन्। अनि पोलिटिकल जुन यो डाइनामिक्स छ देशको, कसैको विरोध पक्ष प्रतिपक्षका यी झमेला पनि त्यहाँभित्र छन्। यसले गर्दाखेरि वास्तवमा सरकारका मन्त्रीहरूको इनिसिएसन पुग्यो भने मात्रै त्यो एक्सिलेरेट हुने हो। कानुन त ड्राफ्ट त सरकारले ल्याउनु पऱ्यो, विधेयक होइन, अनि छलफल छिटो उसैले गराउनु पऱ्यो।
त्यो ब्याक फोर्सको रूपमा दलले, पार्टीले, पार्टीको संयोजकले पनि गर्नुपर्छ,
पार्टीले त कोसिस गरिरहेछ। पार्टीले त के छ भने कङ्ग्रेसको एमालेका पार्टीका प्रमुख सचेतक बसेर, नेताहरू बसेर यसलाई एकदम छिटो कानुन बनाउने कुरामा अगाडि लाने, एकदम छलफल गराउने भनेर त कयौँ मिटिङ गर्छन्। अब मिटिङ गरेर के गर्नु, मन्त्री त्यो इफेक्टिभ नभएपछि त इनिसिएसन त मन्त्रीले लिनुपर्ने हुन्छ नि त।
इनिसिएसन लिनु पऱ्यो।
आफ्नो मन्त्रालयको कानुन विधेयक कहाँ पुगेको छ त्यो छलफल गराउनु पऱ्यो नि। सभामुखलाई भन्नु पऱ्यो मेरो एजेन्डा राखिदिनुहोस् भनेर। समितिमा गएको छ भने समितिको सभापतिलाई भन्नु मेरो एजेन्डा तुरुन्तै राखिदिनुहोस्, एक हप्ताभित्र मेरो टुङ्ग्याइदिनुहोस् भन्नु पऱ्यो।
अब यहाँहरूले काङ्ग्रेससँग सरकार बनाइरहँदा 6 महिना 7 महिना अगाडि 7 बुँदे सहमति पनि गर्नुभएको थियो होइन। त्यसमा अहिलेको संविधान जो छ त्यसको केही बुँदाहरू संशोधन गर्नुपर्छ भनेर पनि सहमति गर्नुभएको थियो। त्यो संशोधनको त कहीँ गाईँ केही पनि सुनिँदैन, के के प्रगति भइरहेको छ?
होइन, अब संशोधनको बारेमा पहिला संशोधन गर्ने त्यो हाम्रो उद्देश्य हो होइन, किन संविधान निर्णय लागू भएको 10 वर्ष भएको हुनाले त्यसका कतिपय अप्रासङ्गिक कुराहरूलाई संशोधन गरेर अपडेट गर्ने, नयाँ अनुभवका आधारमा नयाँ विषय राख्ने त्यो हाम्रो उद्देश्य हो। त्यो उद्देश्य हामीले 7 बुँदेमा राखेका छौँ। तर संविधान संशोधनको परिस्थिति संसदभित्र छैन। तपाईँले देख्नुभयो नि अध्यादेश 6वटा आएको, अब त्यही अड्किरहेछ होइन, किन राष्ट्रिय सभा अनुकूल छैन। अब प्रतिनिधि सभाभित्र 2/3 बहुमत छ यो सरकारको, तर राष्ट्रिय सभाभित्र अनुकूलता छैन। त्यसपछि के हुन्छ भने संविधान निर्माणको अहिले संशोधनको परिस्थिति संसदमा छैन, अनुकूल छैन।
अनुकूल छैन,
त्यसका इस्युहरू पहिचान गर्दै जाने, अनुकूल भएपछि संशोधन गर्ने। र यसमा हाम्रो संशोधन गर्ने भने पनि बलजफ्ती गर्ने होइन, सकेसम्म सबैलाई सहमत गराउने हो। अब अलिअलि असहमत पक्ष रह्यो भने त अब अलिकति भोटबाट पनि निर्णय गर्नुपर्छ होइन। तर अहिले चाहिँ अहिलेको संसदको जुन कम्पोजिसन छ यो कम्पोजिसन संविधान संशोधन अनुकूल छैन, त अलिक पर्खिनुपर्छ।
त्यसो भए सरकारले ल्याएको 6वटा अध्यादेशहरू छ, अब 60 दिनमा त्यसलाई पास गर्न सकेन भने निष्क्रिय हुन्छ। अब 2/3 करिब करिब पुग्न लागेको सरकारले ल्याएको अध्यादेश पारित भएनन् भने के सरकार ब्याक हुने अवस्था हुन्छ?
होइन, 2/3 प्रतिनिधि सभामा छ, सङ्घीय संसदमा छैन नि 2/3, राष्ट्रिय सभामा त बहुमतै पुगिरहेको छैन होइन। त्यसो भएको हुनाले तपाईँको के अरे त्यो स्थिति हो। त्यसैले अब पास कुनै न कुनै हिसाबले गर्नै पर्ने हुन्छ। ती फेरि ती औचित्यपूर्ण उचित खालका अध्यादेश नै छन्, काम गर्नको लागि जरुरी छन् ती।
अरू दलहरूलाई पनि सहमतिमा लिनु पर्यो।
तर अब के छ भन्दाखेरि अब कतिपयले त्यसको विरोध गरिरहेका छन्। हिजो आफ्नो सरकार हुँदा यो ठिक छ गर्नुपर्छ भन्नेहरूले पनि अहिले विरोध गरिरहेका छन्। त्यो गलत कुरा एक ठाउँ भइरहेछ भने अर्कोतिर के छ भन्दाखेरि अब सरकारले अब जुन जुन अब मलाई के लाग्छ भने जुन जुन अध्यादेशमा बहुमत पुग्छ त्यसमा पारित गर्दै जाने होइन, बाँकीमा प्रयत्न गर्दै जाने गर्नुपर्छ।
अब यहाँ आफै अब जनप्रतिनिधि एउटा हुनुहुन्छ होइन, जनप्रतिनिधिको कामै त्यहाँ कानुन बनाउने हो होइन। तर अब के देखिन्छ भने अब सरकारले अध्यादेश ल्यायो, सरकारले बिजनेस दियो सांसदलाई, अब अध्यादेशको लागि अब दलहरूसँग सहमति गरेर परामर्श गरेर अगाडि बढेको भए राष्ट्रिय मुद्दामा त्यो सहमति सजिलै हुन्थ्यो, तर त्यो वातावरण अहिले बनेको देखिँदैन। अब सांसदहरू पनि मेन फुल हाउसमा हेर्दाखेरि सांसदको उपस्थिति कम देखिन्छ, मिनी सांसदमा कम देखिन्छ। अनि सांसदहरू कानुन बनाउन आउनु भएको हो, तर विकासका योजना लिएर मन्त्रालय मन्त्रालय दौडेको देखिन्छ। जनताको गुनासो त्यस्तो छ। यहाँ चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले के भन्नुहुन्छ?
होइन, जनगुनासो होइन, त्यो त कस्तो छ भने नि हाम्रो देशको हो, हाम्रो देशको पिपुलको सोचाइ नै त्यही छ। संविधान सभामा चुनावमा लड्न जाँदा यो राम्रो संविधान बन्यो भनेर बनाऊ भनेर 5% मान्छेले मात्रै भने, 95%ले यो बाटो बना, त्यो पुल बना, त्यो फलाना बना, संविधान बनाउने बेलामा। अहिले पनि हामी चाहिँ जुन चुनाव लड्न जान्छौँ, कानुन राम्रो बना एकैजनाले पनि भन्दैन यो बाटो बनाउँछ बनाउँदैन, त्यो फलाना बनाउँछ। अब यी पिपुलको सोचाइ त्यो चाहिँ पञ्चायती कालदेखि नै लागेको रोग हो यो, हुँदैन? पञ्चायती कालदेखि लागेको रोग अहिलेसम्म छँदैछ। सांसदको बाध्यता के छ? त्यो भोट लिएर आएको छ कमिटमेन्ट गरेर, त्यो काम त गर्नु पर्यो। अनि जति त्यो काम गर्न सक्यो जनताले त्यति नै उसलाई मन पराउँछ। कानुन कस्तो बनायो भने कसैले पनि हेर्दैन। त्यसैले सांसदहरू वास्तवमा त्यो उचित होइन, तर मुलुकको वास्तविकता के छ भने सांसदहरू त्यसो गर्न बाध्य छन्। अहिले परिस्थिति त्यो बनाएको छ, त्यो नबनाउने त उता गाउँ जानै सक्दैन, जनताले खेद्छन्, अर्को चुनावमा जानै सक्दैन।
परिस्थितिले बनाएको भन्नु पर्यो।
त्यसैले त्यो परिस्थितिको बाध्यता हो। र कानुन बनाउने सन्दर्भमा संसदको चासो छैन भन्ने होइन, संशोधन परिरहेका छन्, छलफल चलिरहेका छन्। तर सवाल के हो भने त्यो छलफल गर्ने वातावरण त मन्त्री र संसदको नेतृत्वले गर्नु पर्यो नि, होइन? संसदको नेतृत्व भनेको चाहिँ के भने समितिको सभापति, संसदको सभामुख र सम्बन्धित मन्त्रीहरू जसले जो मन्त्रालयसँग सम्बन्धित कानुन छ उनीहरूले इनिसिएसन गर्नु पर्यो, उनीहरूले छलफलको माग गर्नु पर्यो, अनि बैठक बोलाउनु पर्यो। सांसदहरू त यस्तो हो, यहाँ जरुरी छ काम छैन भने अब क्षेत्र घुम्न जान्छन्, होइन, या विकास गर्न काममा। तर यो अनिवार्य हो भनेपछि जो पनि बस्छ यहाँ।
कतिपय कुराहरू अब संविधानमा लेखेका कुराहरू पनि कार्यान्वयन नभएको अवस्था छ। जस्तै संविधान जारी भएको 3 वर्षभित्रमा सबै कानुन बनाइसक्ने भन्ने धारा 47 ले सुनिश्चित गरेको छ। संहिता कानुनका धेरै ऐनहरू बन्न सकेनन् भन्ने छ। अब 9 वर्ष भइसक्यो संविधान जारी भएको, तर संविधान संहिता कानुनका संविधानले निर्दिष्ट गरेका कानुनहरू त बन्न सकेनन्। अब यसले त जनतालाई दोष दिएर त भएन।
पोलिटिकल पार्टीहरूले जिम्मा लिनुपर्छ त्यसको। त्यो दुर्भाग्यपूर्ण स्थिति हो, यस्तो हुनु हुँदैन थियो। किन हामी जति कानुन अपडेट गर्न ढिला गऱ्यौँ, विकास निर्माण काम त्यति नै पछि पर्छ, जनतामा असन्तुष्टि त्यति नै बढ्छ। यो चाहिँ रिलेटेड कुरा हो। त्यसो भएकोले यो कानुन बनाउने चिज चाहिँ किन कानुनले हामीलाई गाइड गरिरहेको हुन्छ नि त। यो चाहिँ के भने असाध्यै फास्ट ट्र्याकबाट यो गरिहाल्नुपर्ने काम हो यो। त्यसैमा सरकारहरू अल्मलिरहेछन्, होइन? अब अहिलेको सरकारले कानुन छिटो बनाउन भने तत्परता लिएको देख्छु म, खास गरी प्रधानमन्त्रीले पटक पटक मिटिङ बोलाए, के गरे के गरे देख्छु, तर मन्त्रीहरूले त्यसको इनिसिएसन लिएको देख्दिनँ म, केही पनि गरे है। त्यसपछि के हुन्छ भने त्यस पछाडि चाहिँ के भने त्यो अल्मलिन्छ। अब हरेक सांसदले अलग इनिसिएसन लिन त सक्दैन नि त,
घचघच्याउन त सक्छ।
झकझक्याउनु त त्यहाँ बोल्ने हो, बोले बोलै छैन सांसदहरू, तर मन्त्री नै चाहिँ के भने अल्मलिएको छ। यो मतलब कस्तो भने नि यो हरेक मान्छे मन्त्री हुन योग्य हुँदैन, होइन? अब हामी कहाँ चाहिँ कस्तो छ भने भागबन्डा मिलाउन के गर्न के गर्न हामी बनाउँछौँ, अनि त्यसपछि कामै हुँदैन।
अब एउटा पर्यटन सम्बन्धी प्रश्न गरौँ। अब यहाँ पार्टीको पनि पर्यटन विभागको प्रमुख पर्यटन मन्त्री भइसकेको अनुभवको हिसाबले पनि नेपालको अर्थतन्त्र को श्रीवृद्धिमा नेपालको पर्यटकीय क्षेत्रलाई विकास गर्न सक्यो भने यसको एकदम उथलपुथल चेन्ज हुन्छ भनिन्छ, विज्ञहरूले त्यस्तो भन्नुहुन्छ। यहाँले चाहिँ के देख्नुभयो जिम्मेवारीमा भएर बस्दाखेरि नेपालको पर्यटकीय क्षेत्रको विकास गरेपछि यहाँको अर्थतन्त्र सुध्रिन्छ भन्ने हिसाबले?
नेपालको विकासको जम्मा दुईटा पिलर छ, एउटा उत्पादन वृद्धि, अर्को पर्यटन, हुँदैन? दुईटा पिलर हो। त्यो उत्पादन वृद्धिमा कृषि उत्पादन आउँछ, औद्योगिक उत्पादन आउँछ र बिजुलीको उत्पादन आउँछ। एउटा पिलर त्यो, त्यत्तिकै मजबुत पिलर तपाईँको पर्यटनको विकासमा आउँछ। उत्पादन वृद्धि अलिकति हामीले सजिलो छ, किनभने मेजर कृषि उत्पादन नै हो, अलरेडी त्यसको ठुलो जनसङ्ख्या त्यहाँ छ, अभ्यस्त छ, उनीहरूलाई अलिकति तालिम दिने, अलिकति राम्रो वातावरण बनाइदिने, त्यो हात त बढ्छ होइन। उत्पादन वृद्धि चाहिँ अलिक सरल छ, किनभने हाम्रो ट्रेडिसनल पेसा हो। तर पर्यटन नयाँ पेसा भएको हुनाले त्यसमा अलिकति बढी लगानी मेहनतको जरुरी छ। तर यदि पर्यटनको फुल फ्लेज विकास गर्ने हो भने 1.5 करोड मान्छेहरूले यहाँ रोजगारी पाउँछन् र त्यो खाडी क्षेत्रभन्दा बढी कमाउँछन्। कोही पनि मान्छे विदेश जानु पर्दैन, उसले रहरले जानु बेग्लै कुरा हो, तर बाध्यताले जानु पर्दैन। अझ हामी मान्छे नपुगेर बाहिरबाट मान्छे मगाउनु पर्ने। अहिले जसरी मलेसियाले, अरबले, अमेरिका, युरोपमा मान्छे बाहिरबाट मगाएका छन्, त्यस्तो स्थिति आउँछ। तर हामीले गर्न सकेका छैनौँ। सवाल के हो भने पञ्चायती कालमा पर्यटन भन्ने चाहिँ मान्छेले यो फाल्तु काम जस्तो बुझे। पछिल्लो कालमा पनि बहुदलीय काल आएपछि नि मान्छेले पर्यटन जति महत्त्व त्यो बुझेनन्। अहिलेसम्म पनि के छ भने महत्त्व त मान्छे बुझ्दै गए, तर त्यसमा स्ट्रेस दिने कुरा चाहिँ कम छ। पर्यटन मन्त्रालयको बजेट कति छ त भन्दाखेरि जम्मा 11 अरब 12 अरब छ, जब त्यसको बजेट भनेको 100 अरब चाहिन्छ, हुँदैन? हामी यत्रो धेरै सांस्कृतिक, हामी कहाँ चाहिँ पर्यटनका जम्मा 3टा पिलरहरू छन् पर्यटनका, एउटा कल्चरल टुरिज्म, एउटा नेचुरल टुरिज्म, एउटा एडभेन्चर टुरिज्म। यो 3टा टुरिज्मको क्षेत्रमा सरकारले लगानी गर्ने क्षेत्रहरू केही छन्, प्राइभेट सेक्टरले धेरै लगानी गर्छ होइन। त्यसलाई चाहिँ के भने अलिकति हामीले सरलीकरण गरिदिने हो भने ह्वात्तै अगाडि जान्छ। र पर्यटन अर्को प्रवर्धन, पर्यटक कसरी ल्याउने भन्ने प्रश्न छ। पर्यटक ल्याउन चाहिँ के भने तपाईँको हाम्रो यत्रो बुद्ध जन्मस्थल छ र बुद्ध बौद्धिक धर्म, बुद्ध धर्म मान्नेहरूको सङ्ख्या चाहिँ संसारमा धेरै ठुलो छ होइन।
नेपालमा कम छ, नेपालमा कम छ, न्यून छ,
संसारभरिको बौद्धिक धर्म पनि तपाईँ ल्याउन सक्नुहुन्छ नि त्यहाँ,
यहाँ ल्याउनु पर्यो, वातावरण बनाउनु पर्यो।
हुँदैन? अलिकति वातावरण आइहाल्छ, वार वार आउँछ, तपाईँ थाम्नै सक्नुहुन्न। अब हिन्दू धर्मका धेरै ठुला चाहिँ यहाँ संस्कृति सम्पदाहरू छन्। हिन्दू धर्म पनि संसारको ठुलो जनसङ्ख्या भएको धर्म हो, त्यहाँबाट कैयौँ मान्छे ल्याउन सकिन्छ नि। अनि त्यसो भए विभिन्न जात जातिका संस्कृति, धर्म, परम्परा सबै हेर्न पनि धेरै मान्छे आउँछन्। हाम्रा पुरातात्विक महत्त्वका, आर्कियोलोजिकल महत्त्वका चिजहरू छन्, ती चाहिँ धेरै महत्त्वपूर्ण छन्, आउँछन् होइन। अब यो एउटा सेक्टर भयो। अनि हाम्रा हिमाल चढ्न कति आएका छन्, ऱ्याफ्टिङ गर्न कति आएका छन्, बन्जिङ जम्प गर्न कति आएका छन्, या चाहिँ यो चाहिँ एडभेन्चर टुरिज्म र प्राकृतिक टुरिज्मको लागि फेरि त्यत्तिकै आउँछन्। त्यसको तपाईँको जति सेल गर्नुपर्छ दुनियाँभरमा, हामी सेल गर्ने के छ भने हामी यहाँ राजदूत हामी पठाउँछौँ नि, त्यो राजदूतले केही पनि काम गर्दैन त्यहाँ गएर। त्यहाँ गएर टुरिज्मको प्रचार गर्नु पऱ्यो नि, प्रवर्धन गर्नु पऱ्यो नि, त्यसको टास्क हुनु पऱ्यो, त्यसलाई गर्न सक्छ कि सक्दैन, सकेन भने तान्नु पऱ्यो होइन। उसको जम्मा तिनवटा, एउटा नेपालीहरूको त्यहाँ सुख सुविधा हेर्ने, दुःख सुखमा साथ दिने, दोस्रो चाहिँ आर्थिक चाहिँ के भने देशको आर्थिक विकासको लागि लबिङ गर्ने, सहयोग जुटाउने, तेस्रो रूप चाहिँ के भने पर्यटन प्रवर्धन गर्ने हो। त्यो पर्यटन प्रवर्धन केही थाहै छैन तिनीहरूलाई। यत्रो हाम्रो विदेशमा पढ्न जान्छन् विद्यार्थी, उनीहरूलाई मात्रै ट्रेन गरेर पठाउने, हरेक एकजनाले एकजना पर्यटकले तान्ने हो भने पनि ठुलो पर्यटक सङ्ख्या आउँछ। यत्रो श्रमिकहरू छ, त्यसले तान्न सक्छ। त्यो चिज सरकारसित प्लानिङ छैन क्या, समस्या त्यो छ।
अब निर्वाचित जनप्रतिनिधि भएर यहाँ निर्वाचित भएर आएको पनि करिब 27 महिना भयो। यहाँले चुनावको बेलामा पार्टीले आफ्नो व्यक्तिगत रूपमा पनि त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग, जनताहरूसँग धेरै कमिटमेन्टहरू चुनावी ताका गर्नुभएको थियो। यहाँले उठाएका कुराहरू अब यो दौरानमा कति सम्बोधन भए, कति बाँकी छन्?
अब जनताले परिवर्तन चाहेको थिए पहिलो कुरा, किन त्यो क्षेत्रमा धेरै 48 सालदेखि लगातार कङ्ग्रेसले चुनाव जित्दै आएको थियो होइन, परिवर्तन चाहेको थियो, त्यो सम्भव भयो। दोस्रो कुरा चाहिँ विकास निर्माणका कामहरू पनि केही महत्त्वपूर्ण काम हामी सुरुवात गर्दैछौँ। विकास निर्माणका काम भने त देशको आर्थिक अवस्थाले अहिले जुन मन्दी छ, कोभिड पछाडिको अवस्था, भूकम्प पछाडिको अवस्था, मन्दीको स्थिति, अर्थतन्त्रको जुन अप्ठ्यारो स्थिति छ, त्यसले गर्दाखेरि हामीले सोचे जस्तो, मैले अरू निर्वाचन क्षेत्रमा पहिला हुँदाखेरि देशैभरि धेरै काम भएको क्षेत्रमध्ये मेरो क्षेत्र पर्थ्यो, अहिले पनि पर्छ। तर के छ भने देशमा स्रोत भएन त्यहाँ जाने हो, त्यो छ समस्या एउटा। के के विकास निर्माण कामहरू हिजोकै जनप्रतिनिधिले अल्झाएर फसाएर अप्ठ्यारो स्थितिमा पुर्याएकालाई म त्यो फुकाएर अगाडि बढाउन खोज्दैछु होइन। बाटाघाटा आदि इत्यादि, पानी पैनी, बिजुली, यी सब चिजहरू, किसानको सिँचाइको कुराहरू। हाम्रो सुनसरी मोरङ सिँचाइ आयोजना छ, त्यो चाहिँ कोशीको धार परिवर्तन गरेको छ, पानी त्यहाँ एकदमै कम छ, त्यहाँबाट बेडबार बनाउनु पर्ने अवस्था छ, त्यो इस्यु हामी उठाइरहेका छौँ। अब त्यस पछाडि तपाईँको अरू भूमिगत सिँचाइका पनि धेरै हामी प्रयोग गर्दैछौँ है। त्यसले गर्दाखेरि किसानको समस्यालाई हल गर्ने, त्यस पछाडि बाटाघाटाका कुराहरूलाई अगाडि बढाउने, अनि अब अलि रोजगारको चाहिँ चिज त अब हामीले त्यहाँबाट मात्रै गर्न साध्य हुँदैन, त्यो केन्द्रीय सरकारले गर्नुपर्ने कुराहरू हुन्। त्यसको लागि इस्युहरू उठाउने र पर्यटकीय क्षेत्रको विकासमा जोड दिने, अब यी चिजहरूमा हाम्रो जोड छ अहिले। जस्तो इनोरा दुबी बाटो प्रदेश सरकारलाई बनाउनुहोस् भनेर मैले पहिलेदेखि लबिङ गरिरहेको, अहिले अब ठेक्का लाग्ने लाग्ने स्थितिमा पुगेको छ। 4 लेनको बाटो हामी त्यो इनोरा दुबीको बाटो बनाउँछौँ। हाम्रो त्यहाँ इनोरा बोर्डरसम्म जाने बाटोको झमेला आएको छ अहिले, पहिला काम नगर्दाखेरिको झमेला मैले बेहोर्नु परेको छ, त्यसलाई अब एउटा टुङ्गोमा पुर्याउनु पर्ने स्थिति छ। वैदेशिक सहयोगबाट केही रोडहरू बनाउनेमा हामी गइरहेका छौँ। यो एक वर्ष पछाडिबाट धेरै सडकहरू त्यहाँ बन्छ होइन। र अब किसानहरूको लागि कतिपय पालिकाहरूमा हामीले यो भूमिगत पानी तान्नको लागि कृषि विद्युतीकरणको कार्यक्रम अगाडि बढाइरहेका छौँ। खेत खेतमा पोलहरू लगेर अहिले हामी लाइन लगिरहेका छौँ र त्यो बोरिङ गर्ने मेसिन दिने किसानलाई र खेतबाट चाहिँ के भने एकदम सहुलियतपूर्ण बिजुली रेटमा पालिकाले उपलब्ध गराउने र किसानहरूको सिँचाइको व्यवस्था गरिदिने। दक्षिणतिर अधिकांश ठाउँमा त्यो सबै भइरहेछन् अहिले र कतिपय उत्तरी बेल्टमा पनि त्यो काम हामी गर्न खोज्दैछौँ। त्यो छ। अब पढ्न ओर्न चाहिँ के भने अब पढ्न ओर्न कलेज खोल्ने कुरा हामी गरिरहेका थियौँ, तर विद्यार्थी नेपालमै बस्दैनन्, अब समस्या छ त्यो। अलिकति ट्रेन चेन्ज नगरिकन त कलेजमा चाहिँ खोल्न त केही पनि होला जस्तो छैन। त्यसले त्यो चिज पनि हामी कोसिस गर्दैछौँ है। त्यसले गर्दाखेरि प्रयत्नहरू भइरहेका छन्, तर अब यो देशको नै आर्थिक कठिनाइको जुन अवस्था छ त्यसले गर्दा अलिकति समय यसमा लाग्छ।
अब सुनसरी त अब भौगोलिक हिसाबले सुगम जिल्लाको रूपमा नै हेरिन्छ, तर त्यहाँ सिँचाइको प्रबन्ध पनि राम्रो भएन भन्ने त्यहाँको स्थानीय कृषकहरूको गुनासो छ। शङ्करपुर शाखा नहर त्यहीँ छ, तर त्यही नहरको पानी पनि त्यति राम्रोसँग उपयोग गर्न सकिएन भन्ने छ। अब यहाँ त्यहीँको जनप्रतिनिधि भएको हिसाबले त्यसको व्यवस्थापकीय पक्षमा के के काम?
होइन, त्यसमा यस्तो छ के छन्, सुनसरी सिँचाइ मोरङ सिँचाइ आयोजना 66,000 क्युसेक पानी क्षमता भएको त्यो क्षेत्र हो होइन। त्यसमा अहिले 10-12 हजार मात्रै आइरहेछ। 66,000मा 10-12 हजार भने कति पर्सेन्ट हो? किन कोशीले धार परिवर्तन गर्यो गत साल, अलिक पश्चिमतिर कोशी गएपछि त्यहाँ नहरमा पानी चढ्दैन। अहिले तपाईँको 10,000 क्युसेक मात्रै पानी त्यहाँ गइरहेछ, जब त्यो क्षमता 66,000 हो। त्यो 66,000 फुल फ्लेज पानी चलाउन सक्दा सबै ठाउँमा जुन सिँचाइको कमान्ड एरिया हामी भन्छौँ त्यहाँ सिँचाइ हुने हो। त अब धार परिवर्तन गरेपछि हाम्रा संरचना कस्ता छन् त भन्दा कोशीको धारमा आधारित छ। त्यसैले मैले चाहिँ त्यो चतराको पुल बनाउने बेलामा त्यहाँ ब्यारेज सिस्टम गरौँ भनेको थिएँ। पछि अनेकौँ यो भूराजनीतिको कारणले त्यो सम्भव भएन। यहाँको प्रशासन पनि हाम्रो फितलै छ होइन, त्यो सम्भव भएन। अब अहिले चाहिँ त्यो कोशीमा एउटा बेड बार तल नबनाइकन पानी पर्याप्त नहरमा जाँदैन। कि त त्यसको मुहान सिफ्ट गर्नु पर्यो, कि त्यहाँ बेड बार भनेको कङ्क्रिटको चाहिँ एउटा बार जस्तो बनाउनु पर्यो एउटा निश्चित तहसम्म, जसले गर्दा पानी नहरतिर जाओस्। त्यो इस्यु अहिले हामी अब गत साल धार परिवर्तन गरेको हुनाले अब त्योभन्दा अगाडि नै चाहिँ गर्ने कुरो त भएन। अब अहिले हामी बेडबार बनाएर पानी तान्ने कोसिस गर्दैछौँ। अस्ति हामीले अब मोरङ सुनसरी सिँचाइ आयोजना बसेर यसमा छलफल पनि गऱ्यौँ। छलफल गर्दा 2-3 वर्ष नै लाग्छ यो अहिले बजेट पऱ्यो भने पनि भन्ने छ। मैले यहाँ पनि कुरा उठाइरहेको छु, त्यो बजेट हालेर त्यो प्रविधि चाहिँ त्यहाँ लागू गर्ने, नगरिकन त्यो पानी पुग्दैन। त्यो चाहिँ के भने गर्नै पर्ने एउटा स्थिति छ त्यो। त्यसो भएपछि चाहिँ के भने अब यसपटक बजेटमा त्यसलाई सम्बोधन गर्ने हामी कोसिस गर्छौँ सिँचाइको।
यहाँप्रति एउटा स्थानीयहरूको अर्को गुनासो पनि छ, निर्वाचन क्षेत्रमा निर्वाचित भइसकेपछि धेरै कम उपस्थित हुनुहुन्छ भन्ने गुनासो छ, यो सही हो?
होइन, म 2-3 महिनामा एकपटक घुमिरहेको छु।
कस्तो हुँदो रहेछ भने पहिला पहिलादेखि नै मेरो त्यो गुनासो मान्छेहरू गर्थे। म गएको बेला ती मान्छे आउँदैनन्, कार्यक्रम गरेर गयो नि त भरे घरमा त पुग्न सकिँदैन होइन, चुनावमा त म सबै घरमा गइनँ। अब एउटा पालिकामा एउटा वडामा जान्छौँ, वडा स्तरको कार्यक्रम गर्छौँ, वडामा गएर सबैलाई खबर गर्नुहोस् है भनेर बोलायो। अब त्यहाँ 200-300 मान्छे मात्रै आउँछन्, अरू मान्छे कोही विराटनगर गएका हुन्छन्, कोही काठमाडौँ गएका हुन्छन्, कोही अन्त गएका हुन्छन्, थाहा पनि पाउँदैनन्। त्यस पछाडि अनि उनीहरूले के भन्छन्, आएन भन्छन्। म त गइरहेको छु, म 2 महिना 3 महिना कहिले पनि क्रस गरेको छैन, म एकचोटि म क्षेत्र घुम्छु। र मैले जस्तो पोहोर साल चुनावको बेला सबैले तपाईँको समस्या के छन् भनेर कलेक्सन गर्न गएँ, पछि योजना परेपछि यो योजना पऱ्यो भनेर भन्न गएँ, पछि चाहिँ त्यहाँ काहीँ मरिमराउ पऱ्यो म उता भयो भने त्यो ठाउँमा पुगिरहेको हुन्छु, काहीँ केही विकास अब यो सडक पऱ्यो भनेपछि त्यो मोनिटरिङ गर्न गइरहेको छु, कुनै अर्को विकास आयोजना भने त्यसको मोनिटरिङ गर्न गइरहेको छु। भनेपछि तर के हुँदो रहेछ भने अब त्यहाँ त दसौँ हजार मान्छे छन्, अब मसित भेटघाट कतिको हुन्छ त भन्दाखेरि 2-4 हजारको मात्रै हुन्छ सबै ठाउँमा जाँदा, अनि बाँकीले आएन भन्छन्। त्यो भएको
अब त्यहाँको जिल्ला अस्पताल पनि एकदम दयनीय छ भन्छन्, अलिक मान्छेलाई अलिक गम्भीर रोग लाग्यो भने टाढै जानुपर्ने अवस्था छ।
ठिकै हो। तपाईँको के छ भने जिल्ला अस्पताल धेरै दयनीय थियो, अहिले त्यसको म्यानेजमेन्ट चाहिँ धेरै सुधार भएको छ। अब त्यहाँ कहिले यो अहिले जिल्ला सभापति भन्छन् नि, त्यसलाई त्यसको सञ्चालन समिति अध्यक्ष बनाउने सिस्टम रहेछ। अब त्यसले गर्दाखेरि अलिकति त्यहाँ पोलिटिसाइज बढी भयो भन्ने पनि गुनासो छ। अब हामी त्यो चेन्ज गर्न सक्दैनौँ, त्यो त सिस्टमबाट आएको कुरा हो, कानुनले दिएको कुरा हो। तर अब के छ भने अहिले हाम्रो त्यहाँको व्यवस्थापन हामी धेरै सुधार गरेका छौँ। इनोरामा पहिला नहुने धेरै खालका रोगको अहिले उपचार हुन्छ र त्यसमा हामीले म पहिलेदेखि नै त्यहाँको नेता, म धेरै लामो समयदेखि हो सुनसरीको, मैले बिपिकेआइएचएस र इनोराको अस्पतालको कोअर्डिनेसन गराएर हरेक दिन त्यो धरानबाट डक्टरहरू त्यहाँ आउँछन्, कुनै दिन कुन रोगको कुनै दिन कुन रोगको, त्यहाँ उनीहरूले पनि हेर्ने चलन छ। अहिले मेसिनहरू पनि राम्रा खालका पनि त्यहाँ किनिएको छ। भवन अलिकति भवनको समस्या छ होइन, अलि सबभन्दा ठुलो समस्या व्यवस्थापनको थियो, त्यो अलि धेरै सुध्रेको छ, तर त्यसलाई अझ हामी सुधार्ने प्रयत्न गरिरहेका छौँ। तर कुरा के हुँदो रहेछ भन्नुहुन्छ भने डाक्टर त्यहाँ बस्न मान्दैनन्, किनभने डाक्टरले अपर्च्युनिटी खोज्छन्। अनि ठुलो सहरमा भए उता चाहिँ प्राइभेट क्लिनिक, उता के उता के उता कमाउने खालको कुरा हुन्छ, नेक्ससको कुरा हुन्छ, देश विदेशी जोडिने कुरा हुन्छ, आफ्नो अर्को अपर्च्युनिटी खोज्ने कुरा हुन्छ। अनि मान्छे कुनै राम्रो मान्छे जानै खोज्दैन। अनि लग्यो, जबरजस्ती लग्यो भने गएको भोलिपल्टदेखि सरुवा भएर काठमाडौँ आउन खोज्छ, विराटनगर जान खोज्छ, सकेसम्म विराटनगर पनि जाँदैन, काठमाडौँ नै आउँछ होइन। त्यसो भएको हुनाले हामीसित सबभन्दा ठुलो समस्या यही हो। मैले कतिपय ठाउँ क्यारेज 15 बेडका अस्पताल पनि बनाएँ त्यहाँ कतिपय ठाउँमा, तर त्यहाँ बनाएर के गर्नु, उपकरण पनि लगाएँ किनेर, तर त्यो मान्छे जाँदैन, डाक्टर जाँदैन, बस्दै बस्दैन। अब त्यसो सबै मेरो यो भएन भन्छ, रुवाबासी गर्छ, के गर्छ, कहाँ कहाँ के के लगाउँछ, सरोवर कहाँ हिँडिहाल्छ। त यिनीहरूलाई सबभन्दा ठुलो समस्या भने एक्सपर्ट डक्टरहरू त्यहाँ बस्न मान्दैन,
डाक्टरलाई टिकाउन सकिएन,
टिकाउन सकिँदैन। अनि हाम्रो सरकारको समस्या के छ त भन्दाखेरि अब डाक्टर पढेको मान्छे अब त्यो 40,000 तलब दिएर बस्छ, अलि पर्याप्त सुविधा पनि हाम्रो अभाव छ, आकर्षण पनि छैन। अनि समस्या कस्तो छ भने डाक्टरको अभाव छ, डाक्टर बेरोजगार छ, अब लोकसेवा खुल्ने त्यो भर्ना गर्दैनन् होइन, प्रशासनिक कमजोरी। अब त्यसले गर्दाखेरि मान्छे बेरोजगार भएको छ, अनि यहाँ बेरोजगार कहाँ त विदेश जान खोज्छ, पलायन भइरहेछ। अनि काठमाडौँमा त धेरै नर्सिङ होम छन्, यहाँ आएर काम गर्छ।
यहाँ अपर्च्युनिटी बढी भएछ।
यो त्यो भएको कारणले हामीसित सबभन्दा ठुलो समस्या यिनीहरूको के हो भने म्यान पावरको अभाव छ। अनि राम्रो डक्टर नभएपछि मान्छे त्यही अब एम्बुलेन्समा एक आधी घन्टा विराटनगर पुगिहालिन्छ, आधी घन्टा धरान पुगिन्छ। त्यो बिरामी भएको मान्छे पनि त्यो अस्पतालै जाँदैन क्या, राम्रो डाक्टर छैन भन्नुहुन्छ, यताउति लाखापाखा लाग्छ। समस्या त्यो अहिले
अब यहाँले आफ्नो क्षेत्रमा कृषि यान्त्रिकरणको कुराहरू पनि गर्नुभएको थियो, व्यवसायीकरणको कुराहरू पनि, त्यसको काम भइरहेको छ कि के छ अवस्था?
त्यो छ। त्यसमा हामीले के गरेका छौँ भने अब हामीले यान्त्रिकरण गर्ने भन्दा पनि सरकारले पोलिसी बनाउने हो। कृषि यन्त्रहरूमा सहुलियतपूर्ण भन्सार दर होइन र सरकारी सहयोग अनुदान क्या, अनुदानको व्यवस्था हामी धेरै लबिङ गरेर के गरेर के गरेर सरकारले अहिले छ, जस्तो चाहिँ सिँचाइको कुराहरू, ट्र्याक्टरको कुराहरू या धान काट्ने मेसिन, धान गोड्ने मेसिन, धान रोप्ने मेसिन, यी सबै चिजहरूमा चाहिँ काफी अनुदान र भन्सार सहुलियत छ र किसानहरूले कैयौँ यस्ता चिजहरू चाहिँ अनुदान पाएका छन्, हैन? र जसले अनुदानमा पाउँदैन तिनीहरूले सहुलियत दरमा पाउँछन्, त्यो छ। अब त्यसमा अब धेरै यान्त्रिकरणमा अगाडि पनि बढी पनि रहेछ। तर हामी कहाँ एउटा समस्या के छ भन्नुहुन्छ भने यन्त्र मात्रै ल्याएर भएन नि, उनीहरूलाई प्रविधि पनि सिकाउनु पर्यो, टेक्निक पनि सिकाउनु पर्यो, तालिम दिनु पर्यो, त्यो चाहिँ समस्या छ।
अब अन्तिम चरणतिर छौँ हामी। अब एउटा क्वेसन त नगरी यो कम्प्लिट हुँदैन। जस्तै झुम्का कारागारको विषय, त्यहाँ एकदम जीर्ण भवन छ, कैदीहरू क्षमताभन्दा बढी छन्, खास गरी वर्षायाममा त्यहाँको एकदम दयनीय अवस्था हुन्छ भनिन्छ। त्यसको सुधारको के के पहल भयो?
अब त्यसमा सबभन्दा ठुलो समस्याको रूपमा त्यो ढलको आएको थियो, हैन? ढल चाहिँ के भने त्यहाँ एकदम गनाउँछ वरिपरि सबैतिर, त्यो ढलको निकास नभएकोले भन्ने आएको थियो। र पोहोर साल मैले यहाँ सहरी विकास मन्त्रीसित कुरा गरेर 50 लाख रुपियाँ बजेट हालेको थिएँ त्यसको लागि, र त्यसले अलि अध्ययन गरेर सुरु गर्दै गर्ने, त्यसलाई कन्टिन्यू गर्ने भनेर। अब त्यहाँको जेल प्रशासन कस्तो छ त्यो कसरी गर्ने भन्ने त्यो आइडिया छैन। अनि उनीहरूले के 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 गरे, त्यही घर सर सुधार गर्ने कतातिर लगाए गरे त्यो, हैन? अब त्यो अलिकति चुने सुने टालटुल टालटुल गर्ने, तल पानी जम्ने टालटुल गर्नेतिर लगाए पैसा। त्यो ढलको समस्या अहिले पनि यथावत छ। अब त्यहाँ यो सम्भव हुन्छ भन्ने छन्, सम्भव हुँदैन त्यो कहाँ लाने त्यो ढल भन्ने पनि कुराहरू छ। त्यो त्यहाँ अध्ययन गर्न भनेर मैले भनिरहेको छु। त्यो गरेपछि त्यो चिजलाई हामी अगाडि बढाउँछौँ। अब कैदी क्षमता बढी छ भन्नेमा चाहिँ के छ भन्दाखेरि अब हामीले कारागार जुन नयाँ बनाइरहेका छौँ, खास गरी यहाँ नुवाकोटमा दशौँ वर्ष भयो कम्प्लिट हुँदैन। अब यो हाम्रो डेभलपमेन्टका समस्याहरू हुन्। अरू कतिपय ठाउँ नयाँ नयाँ कारागार बनाउनु पऱ्यो नि त। जुनसुकै कारागारमा पनि चाहिँ क्षमताभन्दा बढी कैदीबन्दी छन् भनेपछि नयाँ कारागार बनाउने, अलिकति अलग ठाउँमा त्यहाँ सिफ्ट गर्ने चिजहरू नहुँदाखेरि जहाँ पनि त्यसको प्रेसर छ। अनि त्यो प्रेसरलाई अहिले कुनै हल गर्न सकिने त्यो समाधान छैन नयाँ नबनाइकन। किन कहाँ लानु फेरि अन्त लगाउनु त्यही फेरि बढी हुन्छ, बढी नै छ, त्यो समस्या छ। अब त्यो समस्या बढी हुँदाखेरिको समस्या के हुन्छ, उनीहरूलाई भित्र सुधारात्मक जुन ट्रिटमेन्ट हुन्छ नि त्यसको पनि अभाव छ। उनीहरूलाई भित्र जुन खालको व्यावसायिक वातावरणमा राख्ने कुराहरू हुन्छ त्यसको पनि अभाव छ। र त्यहाँभित्र बसेर त उनीहरूले अनेकौँ चिजहरू बनाउने व्यवसाय पनि गर्न सक्छन्, त्यो उत्पादन गर्न सक्छन्, त्यो चिज पनि अभाव छ। ती सबै चिज एकीकृत ढङ्गले गर्नुपर्नेछ। तर यही हो हाम्रो अब राजनीतिक अस्थिरता, अनेकौँ सङ्कट, यो प्रशासनको फितलोपन, कानुनी जटिलता, यी सबै चिजले धेरै चिज अड्किया छ।
अब यहाँको निर्वाचन क्षेत्रका नागरिकहरूलाई यहाँको जनप्रतिनिधिको हैसियतले केही सन्देशहरू दिनुपर्ने छ भने यहाँले दिन सक्नुहुन्छ अन्तिममा।
अब अन्तिममा मेरो सन्देश के छ भन्दाखेरि अहिले हामी सरकार यो हामी नयाँ संविधान बनायौँ, लोकतान्त्रिक संविधान, तर त्यसका कैयौँ कानुनहरू बन्न बाँकी रहेकोले एउटा यो ट्रान्जिसनमा हामी छौँ, हैन? यो कानुन संविधानको ट्रान्जिसन नै छौँ हामी। र ट्रान्जिसनमा के छ भन्दाखेरि अब ह्वात्तै जनतालाई धेरै चिज चाहिएको छ, राज्यको क्षमता सीमित छ। त्यसैले त्यो सीमित क्षमतालाई कसरी अधिकतम प्रयोग गर्ने भन्ने चाहिँ कुरा अब हाम्रो तीन तहका सरकारहरूमा जिम्मेवारी छ र त्यसमा जनताको सुझावको पनि तिनीहरूले अपेक्षा राख्छन्, हामी पनि राख्छौँ। त्यसैले यो परिस्थिति देखेर निराश भएर जाने होइन, हामी गरिरहेका छौँ प्रयत्नहरू, त्यसले सार्थकता पाउँछ। निराश नभइकन अगाडि बढ्न म सबै जनसमुदायलाई आग्रह गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
यहाँहरू सबैलाई पनि धन्यवाद, हामीलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। अर्को साता फेरि नयाँ अतिथिका साथ हामी आउनेछौँ। तबसम्म प्राविधिकतर्फ मनोजरत्न शाही, केशब गुरुङ र म प्रस्तोता लक्की चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।